ल्याउनु।
काम गर्ने मान्छेले तपाईँले डिस्टर्ब गर्नु पाउनु नै। सम्बन्धित निकायमा गएर के कुरा गर्नुपर्ने लाउनु न। हामी काम गर्नेलाई त किन यस्तो गर्नु? हामी तपाईँ सम्बन्धित निकायमा जानु न।
ए बाबा, यहाँ काम गर्ने मान्छे त आउनु नि, के
माथि होइन है,
माथि होइन, तल। खोइ काम गर्ने मान्छे आउँदा यहाँ तल्लो सालो ल्याउनु।
काम गर्ने मान्छेले तपाईँले डिस्टर्ब गर्नु पाउनु नै। सम्बन्धित निकायमा गएर के कुरा गर्नुपर्ने लाउनु न। हामी काम गर्नेलाई त किन यस्तो गर्नु? हामी तपाईँ सम्बन्धित निकायमा जानु न।
ए बाबा, यहाँ काम गर्ने मान्छे त आउनु नि, के सम्बन्धित
सम्बन्धित निकायमा गएर लड्नु न। के भयो? के भयो?
काम गर्ने मान्छे त आउनु नि, यहाँ को गयो?
हेमर अलिक सानो भयो। हेमर लिएर आउनु। तपाईँ सम्बन्धित निकायमा गएर
के गर्नु मन लाग्छ गर्दा हुन्छ। के गर्ने
हामी काम गर्नेलाई त किन
ए मिस्त्री बाल्लो ल्याउ, बाल्लो बाल्लो मसला ल्याउ, मसला ल्याउ, मसला। खोइ ह्यामर पनि ल्याउँदा, ह्यामर पनि।
यो चाहिँ कसले बनाएको वाल?
यो हामीले नै बनाएको।
हजुर,
यो निर्माण समितिले नै बनाएको।
जस्तो अहिले चाहिँ अब यता चाहिँ के गर्ने हो?
ल*फडा गरेर उसलाई चाहिँ अलिकति एक दुई दिन हिँड्छु भनेर छोडिदिएको कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ लाउनु आएको।
ए, अब यो टालिदिने हो?
हजुर, टालिदिने।
जस्तो उहाँलाई हिँड्ने घर त बाटो त उता छ नि होइन? अगाडि छ उहाँको घरको अगाडि?
पिच रोड छ।
पिच रोडै छ उतापट्टि। ए,
यहाँ चाहिँ उसले चाहिँ त्यो पानी रिटर्न गर्नुको लागि यताउता पानीको पाइप कुदाउनुलाई फोहोर मैला बगाउने भन्छ, तर यो चाहिँ स्वास्थ्य चौकीको भवन हो, खोप केन्द्र भवन। ए मिस्त्री आउँछ है, ओ पानी हाल्नुपर्छ, पानी हाल्नु त।
यो त कहाँ बाटो दिएर हुन्छ त? सार्वजनिक हो नि त यो भवन भनेको त। सार्वजनिक भवन भनेको सबैलाई चाहिने भवन हो। सबैलाई चाहिने भवनमा आफ्नो अनि पानीको पाइप पऱ्यो भन्दैमा उसलाई डल्लै बाटो छोडिदिनु त कहाँ मिल्छ त?
जस्तो उहाँले मलाई बाटो चाहिन्छ भन्दै हुनुहुन्छ नि।
उहाँ चाहिँ बाटो चाहिन्छ भन्नुहुन्छ, कहाँ उहाँलाई बाटो दिएर हुन्छ त? अनि उतापट्टि 40-20 फुटे त्यो पुरा पिचडको बाटो छ त उहाँको लागि।
ए, उहाँको घरको अगाडिपट्टि पिच रोडको बाटो छ।
उतापट्टि पिच छ त नि। उहाँ उतापट्टि पिचको बाटो हुँदा हुँदै पनि उहाँलाई यतापट्टि चाहिँ पानीको पाइप छ भन्दैमा बाटो छोडिदिनु अरे, त्यसो त मिल्दैन नि त। हो किन भन्नु त? कति सम्झाउँदा पनि नसम्झिनु हुँदो रहेछ उहाँले क्या। त्यस कारणले गर्दाखेरि यो बाटो चाहिँ हामी ब्लक गर्ने नै हो।
हजुर। ल, यो त्यहाँ एकजना दिदीले विरोध गर्दै हुनुहुन्छ, उहाँलाई मलाई बाटो चाहिन्छ भन्दै हुन्थ्यो। त्यसको बावजुद पनि यो घरको अगाडिपट्टि बाटो छ, दर्शक महानुभावहरू, 20 फुटे बाटो छ र त्यसले गर्दाखेरि यता बाटो चाहिँदैन। यो सार्वजनिक भवन भएको हुनाले हामी बाटो छोड्दैनौँ, वाल लगाउँछौँ भनेर निर्माण समिति, स्थानीयवासी जनताहरू सबै मिलेर चाहिँ यसरी वाल लगाइदिनु भएको छ। तपाईँ यो भवन निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, के नाम हजुरको?
म अध्यक्ष हो। हजुर, मेरो लालकुमार राई छिन्ताङ।
नाम? लालकुमार राई।
हजुर
जस्तो यो अहिले यहाँ दिदीले मलाई बाटो के भन्दै हुनुहुन्थ्यो नि, हुन त अस्ति शिलान्यासको बेलामा पनि केही ल*फडा भएको थियो यहाँनिर मेयरज्यू आउँदाखेरि, अलिकति यहाँ ठाउँ छोडिदिनु भएको रहेछ, अहिले बन्द गर्दै हुनुहुन्छ किन?
हजुर हजुर हजुर। होइन, यस्तो छोडेको चाहिँ होइन। अब यस्तो यो जुन म यहाँ धरान झर्दाखेरि 16-17 वर्ष अगाडि म धरान झर्दाखेरि यो भवनको जग रेडी थियो।
हजुर हजुर हो
अनि त्यो माथि यता भनेको खोल्ची थियो, त्यो के अरे खयरको बुट्टाहरू थियो, ऊहरू थियो क्या, के अरे त्यो सिमलीहरू।
हजुर
अब यहाँ सबै खाली थियो होइन। यो पहिले 5 नम्बर वाडामा चाहिँ यो पहिले चाहिँ त्यो के अरे गाविस हुँदाखेरि बन्दै गरेको भवन, यो संस्थाको भवन हो, सरकारी भवन हो।
हजुर
अब यो चाहिँ अब पहिलेदेखि उनीहरू अब यो भवनलाई त उनीहरूले अतिक्रमण गर्नु खोजेको होइन। अब त्यो भइसकेपछि त्यो हामीले अहिले मेरो नेतृत्वमा अहिले बन्दै गरेको यो स्वास्थ्य सेवा भवन यो हामी निर्माण गर्छौँ भनेर लागि परेका छौँ, गर्दैछौँ।
हजुर
र यसरी उहाँहरूले बाटो छैन भन्ने होइन, पछाडि बाटो छ, बाटो छ, अगाडि बाटो छ, पिच बाटो छ।
उहाँको घर उतापट्टि बाटो छ, 20 फुटे बाटो अगाडि नै। ए हजुर हजुर
यहाँ चाहिँ उनीहरूले अतिक्रमण गरेको, यो लुट्नु पल्केको, लुट्नु पल्केको, अरू कुरा केही होइन।
ए हजुर ए अह
यो पहिले नै लुट्नु पल्केको, त्यो लुट्नेलाई चाहिँ हामी मान्ने छैन। 5 नम्बर सब जनता छ, मेरो टाउको फुटाउँछ भने फुटाओस्, म तयार छु, म यही भन्न चाहन्छु।
अह अह हजुर हुन्छ, हस् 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 एकदमै। प्रेम सर, प्रेम सर के उता बाटो छ भन्दै हुन्थ्यो, प्रश्न उता अगाडि छ उहाँको।
बाटो छ एकदम। अस्ति मेयर साहबले पनि हेरेर जानुभएको छ।
हजुर
कालो पत्रे बाटो छ, 50 फुटे बाटो, ड्रेन्स एजिन सबै तयारी भएको बाटो छ।
हजुर हजुर
उहाँको घर अगाडि उता उत्तर पूर्व भरिया छ।
हजुर
यता पछाडि भनेको उहाँको करेसाबारी मात्रै हो, उहाँलाई बाटो आवश्यक होइन। धन्यवाद।
हस् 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 एकदमै। पक्कै पनि यो जुन ठाउँको लागि उहाँले चाहिँ बाटो माग्दै हुनुहुन्छ, यो ठाउँ म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ करेसाबारी यहाँ देखिन्छ होइन, र यो घरको अगाडिपट्टि मेन उत्तर साइडमा चाहिँ 20 फुटे त पिचै बाटो छ भन्ने कुरो चाहिँ योभन्दा अगाडि मेयरज्यू आफै आएर पनि हेर्नुभएको थियो स्थलगत रूपमै। त्यसले गर्दाखेरि उहाँहरूको माग सम्बोधन हुन सक्ने सम्भावनै छैन, किनभने यो करेसाबारी मात्रै हो र यो घर का मान्छे कताबाट हिँड्ने भन्दाखेरि अगाडिपट्टि 20 फुटे बाटो नै छ घरको ठ्याक्कै अगाडि। त्यसले गर्दाखेरि स्थानीयवासीहरूले पनि यो कुरोलाई चाहिँ अथवा उहाँहरूको मागलाई स्वीकार गर्न सक्ने स्थिति पनि भएन, किनभने यो सार्वजनिक संस्थाको सार्वजनिक हितको लागि बन्दै गरेको भवन, जसले गर्दाखेरि एकजना व्यक्तिको हितको लागि मात्रै हेर्ने कुरो भएन। र यसरी अब यो वाल चाहिँ अब पुरा गर्ने क्रममा सबैजना लाग्नु भएको छ।
सामाजिक विकासमा यस्तो भइरहेको छ क्या, यस्तो भएन नि मजा हुँदैन। अगाडि हाइवे बाटो त यो चोर बाटो किन चाहियो? कुन सरकारी बाटोमा होइन, सरकारी जग्गामा
कताबाट भेटिन्छ।
काम गरे
र म तपाईँहरूलाई यो घरको अगाडिपट्टिको भाग पनि देखाउने छु, त्यो कस्तो छ भनेर।
सम्बन्धित निकायमा नलगे।
ल आज वडा नम्बर 5 का सम्पूर्ण जनता चाहिँ यसरी उल्टिएर आउनु भएको छ।
होइन, उसलाई गर्दैन अहिले।
त्यो घरको यता चाहिँ मेन बाटै पर्दो रहेछ त होइन। यही हो दर्शक महानुभावहरू, त्यो जुन अगाडिपट्टि पछाडिपट्टि जुन विवाद भइरहेको छ त्यो घर त यस्तो अगाडि छ, मेन मुख्य हाइवे नै पर्दो रहेछ। ल के हो, घर त यही हो। ल यो यही हो ठ्याक्क यो वाल बन्दै गरेको। यता प्रहरीले उहाँहरूलाई सम्झाउने काम गरिराख्नु भएको छ। ल यो घरको कान्छा छोरा हुनुहुँदो रहेछ, उहाँ चाहिँ अहिले प्रहरी सँग कुराकानी गर्दै हुनुहुन्छ। प्रहरीहरूले उहाँलाई सम्झाउने काम गरिराख्नु भएको छ। कुनै हातपात अथवा कुनै अप्रिय घटना नहोस् भनेर प्रहरी 4जना असै साहबकै कमानमा एकदमै सतर्कतापूर्वक रहनु भएको छ। उहाँहरू फिल्डमै खटिनु भएको छ। अघि केही समय अगाडि हामीले भिडियोमा देखायौँ तपाईँहरूलाई, श्रमदान पनि गर्नुभयो प्रहरीहरूले। र अहिले यहाँ सुरक्षा तैनात रूपमा रहेर उहाँहरूले बसिराख्नु भएको छ। यो हजुर यसरी निक्लिँदा ठ्याक्कै यो चाहिँ मुख्य हाइवेमै हामी आइपुग्छौँ। यो बरकोट पुलबाट आउने बाटोको ठ्याक्कै बाटोमै पर्दो रहेछ उहाँको यो घर। त्यसले गर्दाखेरि स्थानीयवासीहरू अथवा वडा कार्यालयले पनि उहाँलाई चाहिँ त्यतापट्टि बाटो तपाईँलाई आवश्यक छैन, किनभने मेन बाटोमै उहाँको चाहिँ घरको मुख रहेछ। यसरी हेर्नुहोस् न होइन। र अहिले त्यहाँनिर स्थानीयवासीहरूको ठुलो उपस्थितिमा त्यो वाललाई चाहिँ बन्द गर्ने काम भइरहेको छ। ल हामी उतापट्टि घरको अगाडिपट्टिको दृश्य पनि तपाईँहरूलाई देखाएर फेरि यता वाल निर्माण भइरहेको ठाउँमा आइपुग्यौँ। र अब यता चाहिँ काम धमाधम भइरहेको छ।
फुटाउँछु भनेर हुँदैन, सम्बन्धित निकायमा गएर फुटाउनु पर्यो।
सबै गरिदिएको छौँ हामीले। मुनिबाट पाइपहरू बिछाइदिएको छौँ उहाँको निकासको लागि, पानी सब गरिदिएको छौँ हामीले।
ए हजुर, ए पाइपको त्यो हजुर, ए
अब पानी निकासको लागि सबै बिछाइदिएको छौँ हामीले। हजुर, तपाईँ पानी उहाँलाई भोलि निकासको लागि समस्या पर्छ भनेर सबै बिछाइदिएको छौँ हामीले।
हजुर, ए
निकाल्दैछौँ, हामी पनि मानव हौ नि त।
त्यही त, उहाँलाई केही तपाईँहरूले अन्यायमा पारेको त्यस्तो मार पारेको होइन।
एकदम छैन। उहाँको बारीपट्टि तपाईँ 30 फुटे बाटो पिच हाइवे छ, हाइवे छ, हजुर हाइवे छ।
हजुर हो, उतापट्टि त हाइवे नै रहेछ, मैले पनि अहिले हेरेर आएँ। हजुर
अनि यो त हाम्रो हामीलाई टाइट छ, हामीलाई हाम्रै यहाँ तपाईँको लेडिज एन्ड जेन्ट्सको शौचालय बनाउनु छ।
हजुर,
यो ठाउँ हामीलाई नै आउने बाटो दोहोरो बाटो चाहियो नि त आउनु जानुलाई।
अँ
अनि हामीले नपुग्ने भएर अब माथिल्लोपट्टि त अलरेडी घर छ,
ए यहाँनिर चाहिँ टोइलेट बन्दैछ दाजु।
टोइलेट र बाथरुम दुइटै बन्छ, लेडिज एन्ड जेन्ट्स बन्छ।
हजुर, ए भनेपछि यो मुनि चाहिँ सेफ्टी ट्याङ्की बन्यो।
यो मुनि सेमी ट्याङ्की हजुर।
ए
ल यो सकेर
जस्तो उहाँले त खालि मलाई बाटो चाहिन्छ कि चाहिन्छ किन भन्नुभयो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो चाहिँ उहाँको यहाँ पहिलादेखि यो खाली जग्गा थियो, यो खाली जग्गा भएकोले उहाँले चाहिँ यहाँ बाटो चाहिँ उहाँले युज गरिरहनु भएको रहेछ।
हजुर, ए
अनि त मैले युज गरिरहेको यो सार्वजनिक जग्गा हो भन्ने कुरो उहाँलाई थाहा भइ भए पनि उहाँले चाहिँ मलाई चाहिँ यति छोडिदिनु भन्ने अनुरोध गर्नुहुन्छ, अनि माग्नुभयो अथवा जबरजस्ती गर्नुहुन्छ।
अँ हजुर,
तर हामीले के भने हाम्रो सार्वजनिक निकाय हो, यो कसैको व्यक्तिगत सम्पत्ति होइन।
अँ अँ
व्यक्तिगत सम्पत्ति भए उहाँलाई सहमति दिन सकिन्थ्यो।
हो हो
यो त हामी सबै 5 नम्बर देउराली बासीको जग्गा जमिन हो, यो एकजनाको निर्णयले दिनु सकिन्न नि उहाँलाई कसैलाई पनि।
हो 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 हो
भोलि तल्लोपट्टि माग्नु सक्छ, है होइन, तल्लोपट्टि माग्नु सक्छ नि त।
अँ
जल सबैलाई ठाउँ त चाहिन्छ।
अँ
त्यसमा उहाँ भन्नुहुन्छ कि मैले पहिलादेखि अकुपाई गरेको, म हिँडिरहेको मेरो बाटो हो, सार्वजनिक बाटो, मेरो दुईवटा छोरा छ, दुईपट्टिबाट हिँड्नु पाउनुपर्छ बाटो। त्यो त उहाँको अगाडि त्यत्रो ठुलो तपाईँ 30 फुटे पिच बाटो छ, सडक छ, पक्की बाटो छ, र पनि अन्याय गर्नुहुन्छ, उहाँ मागिरहनुहुन्छ।
अँ हजुर, अँ अँ
हामीले यो तपाईँलाई हुँदैन, तपाईँको बरु निकासको लागि पाइप बिछाइदिएको छ मुनि, तपाईँको पानी छिराइदिएको छ उता नाला, सबै हामीले सक्दो सहयोग गरेका छौँ हाम्रो तर्फबाट चाहिँ।
अँ ए अँ ए हुन्छ त, हस् हस्। एकदमै यो सार्वजनिक हितको लागि सबैको लागि चाहिँ निर्माण हुँदै गरेको हुनाले पनि एक दुईजना व्यक्तिको स्वार्थमा चाहिँ काम गर्न हुँदैन पक्कै पनि। र अहिले सबैजनाले चाहिँ मिलेर आज वडा नम्बर 5 का सम्पूर्ण जनताहरू त एकदमै उत्साहपूर्वक ढङ्गले चाहिँ श्रमदानमा आउनुभएको छ।
त्यो एउटाले त अघि इँटा फुटाएको मैले हो, ऊ पल्लोपट्टिको
र अब यो बाटो जुन अघि सुरुमा हामीले देखाएको थियौँ यो चाहिँ थुनि नै आँट्यो, अब वाल माथिसम्म उठ्न लागिसक्यो।
आफ्नो सानो लगिसक्नु हुँदैन।
रमाइलो भइरहेछ। श्रमदान यत्रो मिलेर गरिराख्नु भएको छ होइन।
मर्दाखेरि पनि चाहियो नि त, कहिले पुग्दैन क्या रहर।
यस्तोमा चाहिँदैन, माथि डाँडातिर चाहिन्छ।
हाम्रो त हामीहरू जग्गाको मतलब हुँदैन, हामीले त खरानी बनाइहाल्छ कि खोलिहाल्छ, खटाइ गर्न आउँछ चाहिँदैन हाम्रो चिता बनाउने मिसिनमा हालेर सक्यो सडक सर्लक्क।
पोल्ने ठाउँमा त चिताबाट ठाउँ चाहिँदैन। जहाँ पऱ्यो त्यहाँ पेट्रोल खनाउने
हाम्रो त धुलो एकैचोटि हो। पैसा चाहिँ चाहियो 8,000 रुपियाँ।
त्यही त अघि त झन्डै झन्डै यहाँ त अलिक लफडै होला जस्तो देखियो।
विवादित वाल चाहिँ उठिसकेको छ है।
हजुर,
ल
तर सबै यता वडावासीहरू एकै हुनुहुँदो रहेछ।
भएछ, सबैजना लागेको हो, एउटाको मात्रै पहल होइन नि त यो,
हजुर। आहा,
सबजना गाउँलेहरू।
जग्गा ठुलो धेरै लामो भएको एउटा कुरा हो, इत्री छ होइन, एक मुठी जग्गा छ, अब बाटो चाहियो अरे हजारौँ बाटो, अनि कहाँबाट हुन्छ?
हाम्रो सरले बोल्नुहुन्छ क्यामेरा
मिस्त्रीहरूलाई पनि धन्यवादै, छिटो छिटो गरिदिनु भएकोमा।
एकदम एकदम छिटो गर्दै हुन्छ उहाँहरूले। म अचम्म लागिरहन्थ्यो, यति छिटो फास्ट, एकदम फास्ट क्या उहाँ।
ओहो, ल यहाँ भित्रको त ढलाइ नै सकिसकेछ।
यहाँ चाहिँ टाइल लाग्ने है फेरि।
ए माथि टाइल लाग्छ यहाँ?
अब तल्लोपट्टिमै बाँकी छ, अगाडि
ए हजुर, ए यहाँ माथि टाइल राख्ने रहेछ होइन प्रेसर? ओहो ल, एकदमै जनता यसरी सबैजना मिलेर काम गर्दाखेरि हातैले गर्दा आज एक बिहानमै यो काम चाहिँ तमाम भयो, सकियो त महानुभावहरू।
हाम्रो उता हुन्छ।
होइन, काम सार्वजनिक काम अब गर्नु, आफ्नो स्वास्थ्य आफ्नो गाउँको लागि सरकारी त राम्रो।
हजुर।
अब त्यो यहाँकै भेटेको त अब दिनुपर्छ, कराएर के काम?
आहा,
अनि त्यतिकै अब चाहिँ त्यसो भन्छु है, सरकारले भेटेको न्यामले भेटेको त दिनै पर्छ।
हजुर, आहा,
अब आफू एउटाको लागि होइन, सबै अब होइन, आफ्नो गाउँघरको विकास आएको त राम्रो कुरा हो त, सबैकै लागि, वार्डको मात्रै होइन, हामी सबैको धरान 5 बासिन्दाहरूकै सबैको लागि।
हो त। आहा, यो त वडाकै लागि हो, सबैको लागि हो नि त। हो हजुर, हजुर, हो पक्कै पनि हो, एकदमै सबैको लागि हो, एकजना व्यक्तिको लागि मात्रै फाइदाको लागि मात्रै होइन। त्यसले गर्दाखेरि हामीले बाटो दिनु, बाटो भन्नाले यता चाहिँ यो सार्वजनिक हितमा काम गर्न दिनुपर्छ भनेर उहाँ दिदीले भन्दै हुन्थ्यो, एकजना व्यक्तिलाई मात्रै हेरेर हुँदैन भन्दै हुन्थ्यो। र यता यो अगाडि अब अलिकति बाँकी रहेछ, भित्र हलमा चाहिँ काम सकिसकेको छ, ढलाइको काम एकदमै। यहाँ वडा सदस्य हुनुहुन्छ यहाँ हाम्रो विजयजी, के छ अब यो केही यसो सामान्य विवाद जस्तो देखिएको थियो, तर त्यो अब समाधान भयो, सबै जनता जुट्नु भएको रहेछ होइन, तपाईँहरू वडा प्रतिनिधिहरू।
हजुर, समाधान भयो। हजुर,
र म उहाँको अगाडिपट्टि गएँ, ठुलो पिचै पो रहेछ त उहाँको घरको अगाडि त।
40 फुटको बाटोमा पिचै छ।
हजुर।
यो आवश्यकता त होइन, तर पनि अब उहाँले के कारणले त्यो गर्नुभयो, उहाँको पाइप गएको कारणले चाहिँ होला सायद।
ए खानेपानीको पाइप गएको छ त्यहाँबाट, त्यसलाई पनि सुरक्षितै लगियो नि।
हजुर, सुरक्षितै लग्दा कुनै त्यस्तो पछि समस्या आएछ भने हामी गर्न सक्ने अवस्था।
पक्कै पनि। र यो अब ढलाइ सकिएछ होइन, आजको ढलाइ सकियो। के छ अब जनता यसरी जुट्नु भयो है सबैजना।
हजुर हजुर,
हुन त पहिले यो माथिल्लो ढलाइ गर्दाखेरि पनि तपाईँहरूले श्रमदानै गर्नुभएको थियो।
श्रम नै गरेको थियो।
त्यतिखेर पनि यस्तै सहभागिता थियो होला।
हजुर, सहभागिता श्रम त्यतिखेर चाहिँ श्रम भन्नाले पनि जो ढलाईवाला थिए लागेको इक्विपमेन्टको मात्र पैसा लिनुभएको थियो होइन, अरू सबै उहाँहरूले फ्री नै गरिदिनु भएको थियो।
ए हजुर, ए हजुर,
त्यसो श्रम नै भन्नु पऱ्यो। त्यसरी अब हामीले टेलोबाट यसरी आएर त्यतिखेर गर्ने अवस्था पनि थिएन, यो माथिल्लो तल भएको कारणले।
हजुर,
अहिले तल्लो तल चाहिँ हामी सबैजनाले गर्न सक्ने भएको कारणले चाहिँ हामी श्रममा जुटेको हो।
जस जनतामा कस्तो उत्साह छ है।
हजुर, एकदमै।
अब यो जनता र जनप्रतिनिधि मिलेर आफ्नो ठाउँको विकास गर्नुपर्छ भन्ने एउटा चाहिँ यो जुन मान्यतालाई यहाँबाट पनि तपाईँले अनुसरण गर्नुभयो।
हजुर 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 हजुर, एकदमै। अब यो खुला रहिरहेको कुरालाई अब हामी जनताको प्रयोगको लागि, यो विशेष गरेर यो भन्नुपर्दा एउटा दुःखको कुरो पनि छ।
हजुर,
यो जब हामी यहाँ जनप्रतिनिधि भएर आयौँ त्यतिखेर अहिले हाम्रो यो जुन खोप लगाउने चाहिँ हामीले भाडामा चलाइरहेका छौँ।
हजुर, ए कोठा,
यो भाडामा चलाइरहेको, हजुर, कोठा चलाइरहेको अवस्था थियो। अब त्यो चाहिँ महिनामा हामी दुईचोटि चलाउँछौँ, दुईचोटि महिनामा चलाउँछौँ, तर हामी मासिक रूपमा 3000 तिर्छौँ।
हजुर, ए
भनेपछि अब त्यो फेरि हामीले त्यसको बन्दोबस्त पनि गर्नुपर्ने। हामी आइपुग्दा ठिक्क आएको थियो, हामीसँग आर्थिक पनि थिएन, अब वार्डमा त्यतिखेर बजेट पनि नभएको कारणले थिएन। त्यतिखेर चाहिँ अब घरवालाले चाहिँ क्याङ क्याङ क्या समस्या अब भनौँ न मागिरह्यो, अगाडिदेखि नै ताकेता गर्नुभएको रहेछ, तर हामी आइपुग्दा फेरि पर्यो।
ए आउँदा ठिक्क पर्यो।
अनि त्यो समस्या त्यसलाई भएपछि चाहिँ अनि हामी जनप्रतिनिधिहरू मिलेर पहिल्यै एकचोटि नै भन्यौँ, अब हामीले त्यो त्यहाँ भएको कुरालाई केही सानो बारबेर गरेर भए पनि चलायौँ भने त्यो जुन एउटा अप्ठ्यारोको खाँचोको समयलाई चाहिँ टार्न सकिन्छ सधैँको लागि दीर्घकालीन रूपमा भनेर चाहिँ अनि हामीले जुटेर यो वर्ष चाहिँ हामीले बजेटमै राख्यौँ, 4 लाख रुपियाँ राखेको थियौँ।
हजुर हजुर,
तर अब यो बढ्दै जाँदाखेरि अहिले यो त हाम्रो 20 लाखभन्दा माथिको बजेटमा बनिरहेको छ।
हजुर।
हामीले अहिलेसम्ममा सम्पूर्ण टोल कमिटीहरूलाई परिचालन गरेर सबैको स्वस्फूर्त रूपमा लागेको कारणले चाहिँ 15 लाखभन्दा धेरै चाहिँ हामीले
सहयोगै उठिहाल्छ।
सहयोगै उठायौँ सकिन्छ।
हो।
अनि त्यो भएर यो यतिको भवन बनेको छ। अझै पनि हाम्रो यसलाई माथिल्लो तला पनि लगेर पछि यो 5 नम्बरको यो क्षेत्रमा चाहिँ हाम्रो बैठक हल यस्तो कुराहरू पनि छैन।
हजुर। ए।
हामीले सामाजिक रूपमा काहीँ गोष्ठीहरू गर्नु पर्यो भने केही तालिम चलाउनु पर्यो भने पनि छैन त्यो। अब त्यसलाई पछि चाहिँ त्यो प्रयोजनको लागि पनि हामीले माथिल्लो तला चाहिँ लानुपर्छ कि भन्ने हाम्रो सोच छ।
यो माथिल्लो तलामा। हजुर।
हामीले यसैलाई स्वास्थ्य हाम्रो प्रदेशको स्वास्थ्य मन्त्रालयमा पनि हामीले बजेटको लागि मागको लागि पेस गरेका छौँ।
हजुर।
अब त्यो दिनु नदिनु सरकारको कुरा छ, हामी ताकेता चाहिँ गरिरहेका छौँ।
पक्कै पनि।
त्यो आयो भने त्यो माथि पनि गरेर त्यसलाई भोलि एउटा हामीले कुनै हजुर भेला गोष्ठीहरू गर्न सक्छौँ, यहाँ आमा समूहहरू छन् या टोल विकास संस्थाहरू छन्, ती मिटिङ गर्नको लागि सहज हुन्छ।
एकदमै। यसो भेला गोष्ठीहरू गर्न सकियो। हो। मिटिङ गर्न सकियो। हो।
अहिले भर्खरै सुन्दैछु यो शनिबार सम्भवतः भयो भने यहाँनिर एउटा शिविर पनि चलाउने कुराहरू आइरहेको छ, यो महिलाहरूको पाठेघर सम्बन्धी होइन, काम त्यो चलाउने सोच पनि बनाइरहेको छौँ।
हजुर। हजुर। स्वास्थ्य शिविर।
हिजो डाक्टर आउनु भएको रहेछ त्यो शिविर राख्ने परामर्शको लागि।
हजुर।
अब यसरी यो भएको कारणले चाहिँ यसलाई प्रयोगमा चाहिँ ल्याउन सकिने रहेछ भन्ने कुरा त हजुर सबैको हितको लागि।
पक्कै पनि सबैको हितमा प्रयोगमा आउनेछ।
हजुर हुन्छ, धन्यवाद।
एकदमै thank you Vijay sir. उहाँ हुनुहुन्थ्यो हाम्रो वडा सदस्य विजय राई, एकदमै युवा हुनुहुन्छ। र यतापट्टि अब त्यो वाल कति उठ्यो त भनेर म तपाईँलाई त्यो पनि देखाउनेछु। ल अब सकिनै आँट्यो। अब एउटा ल ए सकियो नि, ल हेर्दा हेर्दै वाल लागिसक्यो।
अझै दुई हात चाहिँ लाउनै पर्ने। फास्टका साथ र यति छिटो उहाँहरूले लाउँदै हुनुहुन्छ।
एकदमै एकदमै फास्ट काम हो है यो।
यो कुराले चाहिँ उहाँहरूको धेरै वर्षको अनुभव प्रमाणित गराउँछ। उहाँहरू एकदम जोसका साथ चढ्दै है।
उहाँहरू भनेपछि के उहाँहरू यो मिस्त्री कामै पनि गर्नुहुन्छ उहाँहरू कि आज त्यतिकै गर्नु?
होइन, मिस्त्री कामै हो, लाइसेन्सवाला ठेकदार
ए ए तर आज सबै यो फ्रीमा मतलब श्रमदानै हो नि उहाँहरूको।
श्रमदान।
ओहो ल आज मिस्त्री जति पनि आउनु भएको छ यहाँ सबैले श्रमदानै गर्नुभयो।
हजुर, श्रमदान हो, यो हाम्रै हो नि त सबै, हामी सबैले मिलेर गरेको हो।
तपाईँहरू सबै श्रमदान। एकदमै। हजुर हो हो।
नियम र कानुनले यो त अनि बन्द गरेको के थियो त? यहाँ बाटो न त नक्सा छ न केही छ यहाँ। उहाँ संसद, आदरणीय संसद
घन्टी आयो, घन्टी आयो, ल म हाल्छु ल माथि।
पनि एकदम अब एक हाल्न पर्दैन हौ, घन्टी हाल्नु, अन्दाजी हाल्नु न।
दिँदै हुनुहुन्छ। मिस्त्री हालेको यो
उहाँको जोसलाई म सल्युट गर्छु, सम्मान गर्छु, एकदम सम्मान गर्छु।
मसला दिनुपर्छ दाजु है।
ल एकदमै जोस जाँगर देखाउनु भएको छ उहाँहरूले, स्थानीयवासीले एकदमै
मिल्नै पर्छ भन्ने, बन्द चाहिँ होस् भन्ने मात्र हाम्रो मिलोस् भन्ने होइन। ए मुसाहरू छिर्नु भएन क्या, नसकिने मुसाहरू रहेछ यहाँनिर।
उहाँको जोसलाई म एकदम कदर गर्छु। एकदम उहाँ छिटो, एकदम छिटो छिटो माथि माथि चढी चढी उहाँले एउटा आफ्नो बहादुरीपनलाई पनि उहाँले देखाउनु भएको छ।
हान्नु नि, बजाउनु नि, बजाउनु बजाउनु।
उहाँले एकदम आफ्नो
सिप देखाउँदै हुनुहुन्छ।
सिप देखाउँदै हुनुहुन्छ र आफ्नो ज्यान जोखिममा उहाँ सिमानामै माथि चढेर आफ्नो ज्यानलाई जोखिममा राख्दै भए पनि उहाँ आफ्नो बहादुरीका साथ है एकदम उहाँ अघि बढ्नु भइरहेको छ, होइन त? एकदम अघि बढ्नु भएको छ उहाँ एकदम।
उहाँको बहादुरीलाई
ल काम कम्प्लिट भयो अब चाहिँ।
हुँदो रहेछ क्या, रातभरि सुत्दिनँ भने।
किन भाइ?
खुसी खुसी
खुसीले
धान खाने मुसा ट्याक्कै मऱ्यो होइन, खुसी लागिरहेको, आज रातभरि सुत्दिनँ हो।
उहाँ आफ्नो
एकदम भाइ कस्तो व्यङ्ग्य हान्नुभयो।
हजुर, सिमानामा पनि चढेर उहाँले आफूले
ल फाइनल्ली काम कम्प्लिट, मिसन कम्प्लिट गर्नुभयो उहाँहरूले।
यतिसम्म कि उहाँले आफ्नो
हानेर व्यङ्ग्य हानेर
मसा उठाउँछ उहाँहरूले। ल अब चाहिँ नास्ताको पालो भयो।
ल खुसी खुसी होइन त सबैजना एकदम।
एकदम क्लियर छ।
अन्तत दर्शक महानुभावहरू, यो जुन यहाँ एउटा बाटो थियो अथवा खुल्ला थियो, त्यो खुल्लालाई उहाँहरूले स्थानीयवासीहरू सबैजना जुटेर मिलेर यसलाई कम्प्लिट गर्नुभयो कि यो बन्द हुनुपर्छ। र यहाँनिर चाहिँ टोइलेट, महिला पुरुषको अलग्गै टोइलेट बनाउने, टोइलेट बाथरुम बनाउने भएको हुनाले र यो घरको बाटो चाहिँ अगाडिपट्टि मैले तपाईँलाई अघि दृश्य देखाएँ, पिच रोडै रहेछ र उहाँहरूलाई यतापट्टि यो बाटो आवश्यकै छैन। पक्कै पनि पछाडिपट्टि करेसाबारी हो, उहाँहरूले त्यहाँ अहिले पनि खेती मतलब सागसब्जीहरू रोप्नु भएको छ र उहाँहरूलाई हिँड्नको लागि अगाडि पिच पक्की रोडै भएको हुनाले पनि यो ठाउँ चाहिँ सार्वजनिक हितमा उपयोग गर्नुपर्छ भन्ने जुन वडाको स्थानीयवासीको कुरा हो त्यो जायज पनि देखिन्छ। र उहाँले त्यो दिदी जो हुनुहुन्छ उहाँले चाहिँ यो शिलान्यास गर्दाखेरि पनि मेयर हर्क साम्पाङज्यू आउँदाखेरि पनि शिलान्यास गर्दा पनि एकदमै बवाल बवन्डर मचाउनु भएको थियो, त्यतिखेर पनि ल*फडा भएको थियो। र मेयरज्यू आफै गएर हेर्नुभयो, उतापट्टि पिच रोडै छ झन् घरको सामुन्नेमा, त्यसले गर्दाखेरि उहाँको माग सुनवाई नहुनुको कारण त्यो पनि हो। दर्शक महानुभावहरू, उहाँलाई किन पछाडिपट्टि बाटो छ अगाडि, जबकि घर अगाडि पक्की बाटो नै रहेछ।
फरक शैली, फरक धार, सबै समाचार एकै साथ।